बाह्र क्षेत्रको हर्दिया स्थित बीपी आधारभूत विद्यालयमा 9 विद्यार्थी 6 शिक्षक अस्तित्वमै सङ्कट। हर्कको माग सदनमा रक्षा मन्त्रीलाई देखिएन, बोलाइयोस्। अख्तियारलाई आर्जुको जवाफ, तत्काल उपस्थित हुन सक्दिन। बालेनका लागि राखिएको वरिष्ठ नेता पद अब रास्वपाको पार्टी विधानमै। काठमाडौँको गुहेश्वरीमा 25 वर्षीय युवती मृत फेला।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रतिनिधि सभाको बैठकमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा तथा खेलकुद क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएको बताए। सदनमा विनियोजन विधेयक 2083 अन्तर्गत शिक्षा तथा खेलकुद मन्त्रालयको विनियोजन शीर्षकमा उठेका प्रश्नको जवाफ दिँदै उनले उपलब्ध स्रोतका आधारमा शिक्षा तथा खेलकुद क्षेत्रका लागि अधिकतम बजेट छुट्याइएको जानकारी दिए। सदनमा नियामक निकायको दाबी एकातिर तर स्थानीय स्तरमा कार्यान्वयन अर्कातिर देखिएको छ। सुनसरीको बाह्र क्षेत्र नगरपालिका 3 हर्दिया स्थित श्री बीपी आधारभूत विद्यालय विद्यार्थी अभावका कारण चरम सङ्कटमा परेको छ। बाह्र क्षेत्र नगरपालिकाका नेतृत्वले शिक्षा क्षेत्रमा कायापलट भएको घोषणा गर्ने गरेका छन्, तर तथ्यले त्यस्तो देखाउँदैन। विक्रमसम्म 2048 सालमा स्थापना गरिएको बीपी आधारभूत विद्यालयमा हाल विद्यार्थी संख्या घटेर 9 जनामा सीमित भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा रक्षा मन्त्रीको खोजी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन शाह सदनमा नआए पनि मन्त्रालय अन्तर्गत छलफलमा रक्षा मन्त्री आउनुपर्ने बताए। रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री शाहले नै सम्हालेका छन्। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा अनुसन्धान अघि बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेस नेत्री आर्जु राणा देउवाले आफू विदेशमा उपचाररत रहेकाले तत्काल उपस्थित हुन नसक्ने जानकारी गराएकी छन्। अख्तियार स्रोतका अनुसार बुधबार आर्जु राणाको नामबाट आयोगको आधिकारिक इमेलमा पठाउँदै अनुसन्धानमा सहयोग गर्न तयार रहेको तर हाल उपचारका कारण विदेशमा रहेको भन्दै उपस्थितिका लागि समय लाग्ने उल्लेख गरिएको छ। यसअघि अख्तियारले पासपोर्ट खरिद प्रकरणमा अनुसन्धानको दायरा विस्तार गर्दै बुढानीलकण्ठ स्थित आर्जुको निवासमा म्याद तामेल गरिएको थियो। उक्त म्याद मार्फत बाटोको समय बाहेक 3 दिनभित्र उपस्थित भएर बयान दिन भनिएको थियो। आर्जु राणा र उनका पति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयदेखि विदेशमा रहेका बेला अख्तियारले अनुसन्धान प्रक्रिया तीव्र बनाएको थियो। अख्तियारले सङ्कलन गरेका कागजातमा गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाको प्रत्यक्ष लिखित निर्णय वा औपचारिक निर्देशन नदेखिएको बताएको छ। तर आयोगले प्राप्त उजुरी र प्रारम्भिक अनुसन्धानका आधारमा उनी अनुसन्धानको घेरामा परेकी हुन्। स्रोतका अनुसार पासपोर्ट खरिद प्रक्रियाको प्रारम्भिक डिजाइन, ठेक्का, प्याकेज निर्माण तथा ठेकेदार छनौट मिलाउने क्रममा आर्जु राणा मात्रै होइन, उनका छोरा जयवीर देउवाको समेत संलग्नता रहेको भन्दै अख्तियारमा उजुरी परेको छ। अनुसन्धानका क्रममा राहदानी विभागबाट ई पासपोर्टको ठेक्का अघि जयवीर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन राजनीतिक सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा तथा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल बीच पटक पटक भेटवार्ता भएको सूचना पनि अख्तियार टोलीले सङ्कलन गरेको बताइएको छ। संसदमा विभिन्न समिति र अख्तियारमा दर्ता भएका उजुरी अनुसार टेन्डर प्रक्रियाको प्राविधिक मूल्याङ्कनमै मापदण्ड मिचिएको आशंका गरिएको छ। टेन्डर कागजातमा बेल्ड सर्भर अनिवार्य भए पनि र्याक सर्भर प्रस्ताव गर्दा समेत त्यसलाई स्वीकृति दिएको विषयलाई अनुसन्धानको मुख्य आधार बनाइएको स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि बालेन शाहलाई पार्टी प्रवेश गराउँदा सिर्जना गरिएको वरिष्ठ नेता पदलाई विधानमा समावेश गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बिहिबार बसेको सचिवालय बैठकले पार्टी विधानमा वरिष्ठ नेता पद राख्ने निर्णय गरेको हो। सँगसँगै केन्द्रीय समितिको आकार बढाउने निर्णय पनि बैठकले गरेको छ। रास्वपाले चुनाव अघि बालेन शाहलाई एकताको निम्ति सभापति रवि लामिछानेपछि दोस्रो वरीयतामा रहने गरी उक्त पद सिर्जना गरेको थियो। आसन्न पहिलो महाधिवेशन क्रममा सचिवालय बैठकले उक्त पदलाई विधानको हिस्सा बनाएको हो। रास्वपाले सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा गठन गरेको विधान संशोधन समितिको प्रतिवेदनमा भने वरिष्ठ नेता पद राख्ने प्रस्ताव गरिएको थिएन। त्यसलाई पार्टीले नै निर्णय गर्ने भनिएको थियो।
त्यसै अनुरूप बिहिबार सभापति लामिछानेको नेतृत्वमा बसेको सचिवालय बैठकले वरिष्ठ नेताको पद रहने गरी विधान संशोधन गर्ने निर्णय गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। सचिवालय बैठकले केन्द्रीय समितिको आकार बढाएर 151 बनाउने निर्णय पनि गरेको छ। अहिले रास्वपामा 121 सदस्य छन्। विधान संशोधन समितिको प्रस्तावमा भने केन्द्रीय सदस्यको आकार बढाएर 136 बनाउने उल्लेख थियो। ती नेताका अनुसार सचिवालय बैठकले पदाधिकारी संख्या बढाएर 19 सदस्य बनाउने निर्णय पनि गरेको छ। यस अनुसार एक सभापति, एक वरिष्ठ नेता, एक महिला सहित उपसभापति 3, महामन्त्री 2, एक महिला सहित सह महामन्त्री 5, प्रवक्ता 1, एक महिला सहित सह प्रवक्ता 3, कोषाध्यक्ष 1, एक महिला सहित एक कोषाध्यक्ष 2 जना रहनेछन्। काठमाडौँको गुहेश्वरीमा डेरा गरी बस्ने एक युवती मृत अवस्थामा फेला परेकी छन्। काठमाडौँ महानगरपालिका 8 गुहेश्वरीमा डेरा गरी बस्ने 25 वर्षीय सलनी केसी मृत अवस्थामा भेटिएकी हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनको स्थायी घर भने सिन्धुपाल्चोक हो। उनी बिहिबार मृत अवस्थामा भेटिएकी हुन्। उक्त घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।